नमस्ते, म देवीराम खनाल। अहिले विकसित घटनाक्रम नेपालको हेर्दा खास सारमा के देखिन्छ भने अब यो दुई कित्ता, एउटा चाहिँ नि विगतमा चाहिँ नि व्यथिति विसङ्गति विकृति भ्रष्टाचारका कुराहरूलाई चरम उत्कर्षमा पुर्याएर चल्नेहरूको र त्यही चिज सच्याएर जाम भनेर आएको वर्तमान सरकारको बिचको द्वन्द्व म देख्दछु। अब चाहिँ के छ, जस्तो त्यसका दृष्टान्तहरू त यिनले जन्माएका रोगहरू, यिनले जो हुर्काएका, छिप्पाएका, माथि पुर्याएका यिनी, जस्तो भनौँ न, अब भनौँ न सहकारी पीडित, सहकारी जन्मायो कसले, सहकारीहरूलाई तिनी विकृति गर्नेमा संरक्षण कसले गर्यो, त्यता उत्कर्षमा पुर्याउने काम कसले गर्यो। अब चाहिँ के छ, पीडित पीडामै रह्यो। विगत जहिलेदेखि जन्माए, विगत मतलब यो सरकार आउनुभन्दा अगाडिसम्म खालि चाहिँ नि कुनै समाधान हुनु भएन। जस्तो सहकारीको कुरा भयो, अब त्यस्तै लघुवित्तको कुरा भयो, त्यस्तै चाहिँ के छ मिटर ब्याजी पीडितहरूको कुरा भयो, सबै क्षेत्रमा हैन, सबै क्षेत्रमा के देख्यो भन्दाखेरिमा तिनलाई चाहिँ नि संरक्षणै गरेर पीडित पीडितैतिर गएको, अपराध गर्नेहरूले अपराध गरेर उनीहरूलाई रिझाएर, पूर्ववत शासक सत्ता सञ्चालकहरूलाई रिझाएर आफू संरक्षित भएर काम गरेको त देखिन्छ छर्लङ्ग रूपले। आज यो त्यसरी ल्याएको चिज समाधान जस्तो सुकुम्बासीहरूको कुरा भनौँ होइन, जहिले तिनीहरूको चाहिँ के छ भन्दाखेरि स्लोगनमै नारामै, तर काम समाधान सम्पन्न भइ नसके अवस्था। अझ त्यसमा आधा उधी त के गरेसम्म रहेछ भन्दाखेरि हुकुमवासीहरू अब अहिले काठमाडौँकैमा आइरहेछ कुरा, 51 परिवार हुकुमवासीहरूको रहेछ त्यहाँ घरहरू यता त्यता, अब तिनमाथि कारवाही हुने भन्ने कुरा आएछ सुन्नमा, अहिले गभर्मेन्टले त्यतातिर गर्दैछ भनेर भन्दैछ। भन्दाखेरि यो सबै चिज के भयो भन्दाखेरिमा खालि पोलिटिक्स मात्रै भयो कि यो चाहिँ नि कुनै तरिकाले आर्जन गर्ने, कुनै तरिकाले आफन्तलाई संरक्षण गर्ने, विकृति बढ्न दिने, निमुखो पीडित तल परिरहने स्थिति बन्यो नि। चाहे हिजो आफूले भन्ने बेला यी कम्युनिस्टहरूको कुरा के थियो, संसद भनेको खसीको टाउको राखेर चाहिँ कुकुरको मासु बेच्ने थलो हो भनेर होइन आलोचना गर्नेहरू कम्युनिस्टहरूको विषय हकमा गर्नेहरू आज त्यहीँ गएर त्योभन्दा बढ्ता उत्रेर काम गरे जस्टिस त दिएनन् नि। त्यसो भए हुनाले यिनका मुख अनुहार कस्ता छन्, सबै गर्छन्, के के गरिरहेछन्, के भनिरहेछन्, जनताले प्रत्यक्ष वाच गरेर जजमेन्ट गरिसक्यो र चाहिँ अहिलेको निर्वाचनमा यिनलाई तिरस्कार गरेर अब केपी ओलीको क्षेत्रमा 18-20 हजार मत उनलाई आउने, 60-65 हजार मत बाहिरबाट गएको एउटा युवा वर्तमान प्रधानमन्त्री बालेन शाहलाई आउने केपीको क्षेत्रबाट, यो जनताबाट कति तिरस्कृत भएका रहेछौँ हामीहरू, अब अपाच्य भइसक्यौँ हामी भन्ने किसिमको कति नबुझेका होइन। यो एउटा दृष्टान्त मात्रै हो। हर यो पुराना सत्ता सञ्चालकहरूको त चाहिँ नि त्यही नै अभिनय र अब जस्तो भनौँ न एउटै दृष्टान्त भनौँ न, अब चाहिँ के अरे चाहिँ नि के अरे सारा इस्युहरू अब जस्तो रवि लामिछानेको केसमा के अरे रवि लामिछाने गृहमन्त्री प्रधानमन्त्री हुने बेलामा सारा चाहिँ नि केसहरू के भए, सोझे पछिबाट फाइल खुल्ने भए, यी पुराना सत्ता सञ्चालकहरूका टाउकेहरू, अगुवाहरू, उनका नजिककाहरू सबै जाकिने भए भन्ने कुरो आयो। तुरन्त एमाले र काङ्ग्रेसका बिचका, अब एमाले र काङ्ग्रेस ठ्याक्कै रातारात मिलेर फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनाएर अब सबै चिज जो जो प्रति दोष थोपिरहेको थियो तिनी तिनीलाई पुरस्कृत गर्ने काम हो। के काम हो? मन्त्री बनाउने, जिम्मेवारीमा पुर्याउने, माथिल्लो त हेर उल्टा हास्यास्पद कुरा। आज त्यसैको परिणाम देख्यो जनताले। आज त्यो यस्तै यस्तै क्रिया कुकृत्यहरू, क्रियाकलाप कुकार्यहरूको प्रतिफल भुक्तिन परिरहेछ। भागाभागमा कोही छन्, कोही चाहिँ के छ भन्दाखेरि लल्काइरहेछन्, यसो गरे हुन्छ कि त्यसो गरे हुन्छ कि, कहिले चाहिँ के छ भने जनता ल्याम र चाहिँ खतम गरौँ अब भनेर भन्छ, ढालौँ यसलाई, इस्यु छैन केही छैन। जबकि यसले मैले अघि भने सहकारी पीडित, के अरे लघुवित्त पीडित, अब त्यहाँबाट चाहिँ नि मिटर ब्याजी पीडित होइन, यिनीहरूको विषयमा अथवा होइन यिनीहरू यी सबै चिज के गरिरहेछ गभर्मेन्टले भने उठाछन्, चारैतिर उचालेका छन्। त धार्मिक दङ्गासम्म म पुऱ्याएँ त त्यहाँसम्म अहिले के मैले के सुन्दैछु भने झाडीबाट लुकेर गोली हानेका छन् भोपू सैनिकहरूको रिडिङमा त्यो आछ भन्ने कुरा छ। अब भनेपछिलाई त्यो सुनसरीको घटनामा कप्तानगञ्जको अब चाहिँ त्यहाँबाट जाने उतातिर सिँढीहरू उसले गोली चलाएन, मतलब एसपीले हामीले आदेशै दिएको छैन भन्दैछ, उनीहरूको त हवाई फायर भएको भन्नेछ पुलिस। अब के आउँछ डायग्नोसिस होला भन्दाखेरिमा यो उचालिएको होइन भनेर कसले भन्छ? किनभने यसलाई जसरी जस्तो 7 लाख ल्याएर यहाँ ढालम यसलाई भन्थे, त्यही अनुरूप चाहिँ नि अब त्यहाँ घटनाहरू जति आउँछन् त्यसैसित रिलेटेड हुन्छन् कि उनी आन्दोलित हुन्छन् नि, उनका हिमायतीहरू यसो गर सके त डिजाइनले यिनको सङ्केतमा, नभएदेखि स्वस्फूर्त रूपमा उनीहरू गर्छन् नि त आफ्ना अगुवाहरूको चाहिँ नि उसमा। त्यो भावनाले अब यस्ता कुरालाई जम्मै चाहिँ नि देशमा अराजकता सिर्जना गर्नेतर्फ विगतकाहरू किन आफ्ना कार्यकर्ता आफ्ना आफन्तका सबै विकृतिका रोजी जस्तो सङ्गठित अपराध त त्यहाँ देख्दै थिएँ मैले हरेक चिज भातृ संस्थादेखिबाट होइन, अब ब्युरोक्रेसीका पनि अब सङ्गठन भातृ सङ्गठन होइन, अब त्यहाँबाट चाहिँ के अरे गएर अब यी स्थानीय निकाय प्रदेश यिनी सबै जुन सङ्गठन बनेका छन् नि च्यानलले तौर तरिकाले सङ्गठित गरेर डिजाइनमा अपराध गर्ने भ्रष्टाचार गर्ने काम त भइरहेका छन्। त्यस्तो तरिकाले चलेका जुन थिए सबको रोजीरोटी खोसियो। अब चाहिँ नि यो सरकार आएदेखिबाट अब के गर्ने त तडप अहिले त्यही छ सञ्जाल, सामाजिक सञ्जालको इस्यु मतलब भनाइ त्यो सबै खोसिया हुनाले यिनीहरू छटपटिरहेछन्। के गरेर हुन्छ त्यो फर्काउनुको लागि यसलाई चाहिँ नि ढाल्ने। अब 7 लाख ल्याएर ढालम भन्छन् प्रचण्डले, कहिले केपीले त सुरुदेखि नै वडादेखि नै कहाँदेखि नै आन्दोलनै गरौँ, तिम्रो किन प्यासिभ छ, यिनका बुता नचलेर जनताले मान्दैन नि, कहाँ उठ्छ अहिले इस्यु चाहियो। हिजो जेनजी अहिले प्यारलली मैले देख्छु सुन्छु कहीँ मिडियाहरू यता त्यता कहीँ अब यिनै कोही कोहीले भन्छन् क्या के अरे के छ भन्दाखेरि लौ अब एकजनाले भने सुने लौ गृहमन्त्रीले चाहिँ प्रधानमन्त्री राजीनामा दिनुपर्छ, यसलाई कारवाही गर्नुपर्छ, होइन भनेदेखिबाट आएर हाउसमा माफी माग्नुपर्छ। किनभने हिजो चाहिँ के अरे चाहिँ केपी ओली रमेश लेखकहरूको पालामा त्यो घटना हुँदाखेरि उनीहरूले जिम्मा लिनुपर्ने र उनीहरू लखेटिनु पर्ने, यिनका पालामा भएको हत्या घटनाहरूको जिम्मा यिनले लिन पर्ने। कस्तो दिमाग हो, कस्तो इस्यु के हो, कसरी भएको हो, कसरी गराइएको हो कि भएको आफैबाट र चाहिँ के छ भन्दाखेरि त्यो चिजमा गएर केन्द्रित भएर कुरा गरे त सायद मलाई लाग्छ शङ्कर पोखरेल हुन् के हो एमालेको, उनले भने जस्तो लाग्छ यो कुरा। यसले पनि जिम्मा लिनु पऱ्यो, यसले पनि प्यारलल हुन्छ कानुन भने उनलाई हुने यिनलाई नहुने हुन्छ, यिनी बहिर्गमन यस्ता कुरा छन् यार। यसलाई जब कि यसले डायग्नोसिस गर्दैछ आउला भरिसके केही छन् छनौट त आउँदै पनि छन्। अब जाँच्दै गर्दा कहाँ जाने हो थाहा छैन, कसले उचालिएको कसले उठाएको, त्यहाँ चाहिँ झाडीमा बसेर गोली हानेका छन् भनेर भनेको छ भूपू सैनिकहरूको तर्फबाट सुनेर उनीहरूले आफ्नो एनालाइसिस गरेछन् त्यहाँ। अनि भनेपछिलाई अब चाहिँ नि अब बालेन शाहले के त्यस्तो गर्न भने अथवा गृहमन्त्रीले उनीहरूले त समाधान गरे गएर यस्तो गर्न हुन्न, यो राम्रो कुरो होइन भनेर भाग्न त खोजेन त यिनीहरूले गरामा सायद अब हामीतिर फर्किन्छ कि भनेर त्यस्ता ठाउँमा जान्थे पनि जान्नथे पनि, यिनीहरूको त त्यो हुँदै होइन नि। त्यो भावनाले चाहिँ नि अब त्यस्ता जनता दुनियाँ हाँस्ला मैले यो भन्दा भन्ने पनि सोच्दैनन् होइन। अब यसले मैले बताएँ अघि गरेका कुराहरू अब यिनी सबैमा सुकुम्बासीहरूलाई भडाभड पूर्जा वितरण गरिरहेछ। अब चाहिँ त्यहाँ भएका हुकुमवासीहरूलाई एक्सन गर्ने कुरा 51 परिवार कति एक्सनमा पर्ने कुरो आएको छ होइन। अब त्यहाँ अरूलाई पनि अब भदौको अन्तिम समयमा कति पो भनेको छ, धेरै सङ्ख्यामा सुकुम्बासीहरूलाई हामीले व्यवस्थापन गरिसक्छौँ भनेको छ। अर्को चुनावमा जाँदाखेरि सुकुम्बासीको हामीले चाहिँ एजेन्डै राख्दैनौँ, समाधान गर्छौँ भनिरहेछ। अब त्यही नारा लिएर चाहिँ नि खेर राजनीति गरेका अब चाहिँ पूर्ववतहरूलाई पचिरहेको छैन। अहिले सुकुम्बासीहरूलाई हटाएर लगेर गएका सुकुम्बासीहरूले व्यवस्थित रूपले पूर्जा पाएर बस्न पाउँदा खुसी भएको छन् छैन? हुँदैछन्, हुन्छन् सबैजना। आफ्नो स्वामित्वमा, आफ्नो अधिकारमा, आफ्नो जमिनमा बस्न पाए, रोजगार गर्न पाए त्यो राम्रो कुरा होला नि त। यसले त गर्न लाग्यो। अब त्यहाँबाट जाने अब त्यस्तै गरेर मिटर ब्याजीहरू काठमाडौँ एमआरएम भरेर आउन लाहरूलाई पनि हुँ गृहमन्त्री फिल्डमा गएर सबैलाई कन्भिन्स मोटिभेट गरेर उनीहरूको समाधान गर्ने वचनबद्धता दिएर उनीहरूलाई चाहिँ नि फर्काएको अवस्था छ। त्यहाँबाट माने नि त जनताले यसको चाहिँ नि मोटिभेसन गरेको कुराहरू विश्वास गरेको छ, गर्ला, जब विश्वास दिन्छ भने गर्ला। अब त्यस्तै गरेर चाहिँ भनौँ न यत्रो घटना भयो त्यो सुनसरीको कप्तानगञ्ज घटना, त्यहाँ मान्छे चाहिँ जान पनि असिलो हुने घटना हो त्यो। गृहमन्त्री स्वयं खुलायाम चाहिँ तिनी घाइतेहरू हुने, तिनी चाहिँ मृतकका परिवार हुने, सारा गएर डिल गरेर मोटिभेट गरेर कन्भिन्स गरेर अलि सहमति सम्झौता गरेर आइसकेको कुरा छ, फर्केर सारा साम्य गरेर भनेदेखिबाट अब यसले हेर्दैछ, खोज्दैछ, कहाँबाट केबाट कसरी रहेछ छानबिन गर्दैछ, भोलि उदाङ्गेला सके कसका कारणबाट कसले गरे भन्नाले अब भनौँ न, अब त्यो घटना पनि त्यसरी गयो होइन। अब लघुवित्तहरू माइती घरमा चाहिँ लघुवित्त पीडितहरूको कुरा छ, त्यसमा पनि सरकारले इनिसिएसन लिएर अग्रसरता लिएर तिनीहरूको विषयमा समाधान उन्मुख भएको बुझ्दैछु म होइन। अब चाहिँ नि होइन सहकारी पीडितहरूले त पैसा पो फिर्ता पाइपो रहेछन् होइन। अब चाहिँ अब उसले गरिरहेछ, अब गर्दैछ सरकारले, 4 महिना भएको छ, यो बिच पिरियडमा सबै एक अर्थमा सकारात्मक रिजल्टका होइन देखिरहेछ परिणामहरू क्या। उसले त एक्सनले कामले देखाइदिइरहेछ। अब यसले त काम गर्न उन्मुख छ, अब विकृति बढाउन उन्मुखहरूको रोजगारी सकिया हुनाले यसलाई के गरेर अब ढाल्ने हो र त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो फेरि रोजगारी यतावत हामी भन्ने सोच छ भन्ने देखिन्छ क्या। मिडिया, सामाजिक सञ्जाल सबैको अभिव्यक्तिले त्यस्तो देखाउँछ। त्यो हुनाले यो चिजले के गर्छ भने अब स्थानीय निकाय आउन लाग्छ, त्यो सारा यिनीहरूको अनुहार अरू नाङ्गिँदै गइरहेछ। अब जसले जसले गरे होला नि त्यस्तो विकृति, पूर्ववत शासन सत्ता सञ्चालकहरूको खोसिएकोले उनीहरूले उचाले मच्चाएका गर्ने गरेका उनका केही पात्रहरू पनि मचिएका कुराहरू छन् होइन। अब त्यो कुराहरूको पनि भोलि चाहिँ डायग्नोसिस हुँदै जाला। अब यो सरकारको मकसदको कुरामा पनि अलिकति पुरानो र यसमा के फरक भनेर बालकृष्ण न्यौपाने अधिवक्ताले भन्नुभएको सुने मैले। अब चाहिँ जस्तो थुनामा जान्छन्, आर्थिक लेनदेनमा छुटिहाल्छन् भन्ने कुरा गर्नुभयो, कसले हो, कहाँ हो, सरकारको मकसद हो कि कहाँबाट त्यस्तो किसिमको भएको छ, न्यायालयबाट भएको छ कि, त्यो पनि खुट्टिनु पर्यो। गर्नेलाई सरकारको मकसद त्यस्तो होला भन्ने त हामीले अहिले कल्पना पनि गरेका छैनौँ, गर्न पनि सक्दैनौँ। यसले त आफूलाई चाहिँ नि कुर्बानी च्यालेन्जिङ हिसाबले चेस गरिरहेछ, किनभने त्यस्ता गर्नेहरूलाई एक्सन गर्न खोजिरहेछ भनेदेखि अब चाहिँ त्यसमा बाधा व्यवधान पुराना संरचनाहरू र कानुनका कारणले त्यो बाधा अडचन भएकालाई अध्यादेश मार्फत केही मार्फत होइन उसले फुकाउनु पनि खोजिरहेछ, बाधा व्यवधान फुकाएर अब अगाडि काम गर्नलाई चाहिँ नि सहज रूपले काम हुने वातावरण बनाउँदैछ विकृति हटाउनुको लागि भन्ने सुन्नमा आइरहेछ। अब नतिजामा गयो भने होला प्रमाणित भनेदेखि यसको इन्ट्रेस्टमाथि, यो सरकारको इन्ट्रेस्टमाथि राम्राका लागि गर्न खोजेको छ भन्ने नै जान्छ। यसले चाहिँ यसको इन्ट्रेस्ट खराब छ भन्ने अनुमान गर्ने आधार कम देखिन्छ। त्यसो भएर अब चाहिँ विगतकाले त मात्र एउटा मैले अब कहाँसम्म यो अब जस्तो एउटा साम्य हुन्छ, अर्को उठाउने, अर्को अब यो त्यो अब त्यो पनि के भन्छ आन्दोलन यति ल्याएर गर्ने उति ल्याएर त्यो पनि उपाय भएन। अब चाहिँ नि ओडैबाट आन्दोलन गर्नेवाला केही बिग्यो भने उपाय भएन, जनताले साथै दिन्न। अनि त्यहाँबाट जाने के गएर अब उत्पात धार्मिक दङ्गातर्फ कसको सङ्केतमा कसले गराएको त्यो पनि साम्य होइन। मिटर ब्याजीहरूलाई उचालेर बाटैबाट साम्य। यो सरकारले त समाधान दिइरहेछ नि त, दिँदैछ, दिन्छ आएका इस्युहरू भनेपछि अब पुरानाहरूले यस्ता घटना घटाछन् र यिनीहरूको इन्ट्रेस्टमा भइरहेछ, किनभने यस्ता यतातिर जुन बोल्दै गरेका छन् कतै लखटिएका छन् होइन। अब हर्क साङपाङप्रति बढी सोचिरहेको छ यो कुरामा उता, किनभने अब अडियो पनि आएछ, अब के गरेर बसेको छु, अब जानकी मन्दिरको दर्शन गर्दा उनलाई लखेटिनु पर्यो, उनले गाई काटेर खान पाउँछु भने हुनाले त्यहाँ पाएनन् भन्ने जुन त्यसको रिभेन्जमा उनले त्यहाँ चाहिँ नि डाङडाङ डुङडुङ गर किन बसेको छु भनेर उता पारीका मान्छे इन्डियातिरका मान्छेहरूलाई उक्साएको रेकर्ड देखाएको छ एउटा यो अडियो। अब के त्यो सत्य हो भनेदेखि त उनी कहाँबाट परिचालित छन्, किन के को लागि गरे, देशमा अराजकता सिर्जना गर्न गरे हो कि? अहिले त्यो हामीले त मिडिया हेर्ने हो, यथार्थ हुन् होइनन्। अब त्यो चिज चाहिँ सरकारको दृष्टिमा, सरकारको चाहिँ उसमा पर्नु पर्यो, त्यो परेर अध्ययन गरेर डायग्नोसिस गर्नु पर्यो। जसले जे गर्दा पनि छुट गरिदियो भने यसले सम्हाल्न सक्दैन, यो सरकारले सम्हाल्न नसक्ने स्थिति आउँछ। स्वतन्त्रताका नाममा स्वच्छन्दता भयो या होइन, अलिकति law and order strong maintain नभइकन होइन ली क्वान युले पनि सम्भव भएन त्यो त्यत्रो विकसित गराउन, महाथिर मोहम्मदले पनि सम्भव भएन। जसले गर्न सकेका छन् नि law and order strongly maintain गरेपछि मात्रै त्यहाँ चाहिँ सबै काबुमा लिन सकिन्छ र मात्रै अगाडि बढ्न सकिन्छ। यी स्थिति त्यही हो, नत्र त उल्टो पो छ यहाँ त। अब त चाहिँ नि के छ भन्दाखेरिमा कारबाहीको पो माग छ। होइन, बालेन शाहलाई सुदन गुरुङलाई कहाँ यत्रा समाधान यिनले गरिरहेछन्। जति उचाले पनि उचालेका कुराहरूलाई निभाइ, आगोलाई पानी हालेर निभाइराखेका छन्। यिनीहरूले देशको निम्ति त चाहिँ नि अथक आफूलाई कुर्बानी गरेर सुधारको प्रयास गरे त्यो होइन र जस्टिफाइड। अब यहाँ अपाच्य भएर त बालेन र सुदनलाई कारवाही गर्न पर्यो। कस्तो बोल्न सकेको, कस्तो हो यो चिज बुझ्न सकिएको छैन। कति नाङ्गिन खोज्या यो। अब झोले भन्छन् नि, हो त्यही झोलेले मात्रै यो चिज के छ भने डाइजेस्ट गर, हो स्वर मिलाउला, अन्यथा तलको चाहिने कार्यकर्ता र साधारण जनताले कुनै पनि हालतमा अब सपोर्ट र साथ स्वर दिने मिलाउने छैन भन्ने प्रमाणित हो। त्यो केले प्रमाणित हो? आम चुनावले नै प्रमाणित हो। हामीलाई कति इग्नोर गरे, कति लत्याए भन्ने कुरा उनले बुझ्नुपर्ने हो क्या त्यहाँबाट। अब त्यहीमा चाहिँ नि ऊ गरिरहेर चाहिँ मतलब उत्पात गरिरहेर के काम? अब यसले खाका बनाएर आफ्नो तरिकाले अगाडि गयो सरकारले भने त यसले त चाहिँ निदान उन्मुख छ, यो त राम्रो गर्नुको लागि भन्दैछ। प्रधानमन्त्रीको जतिखेर पनि भोइस त्यही छ, राम्रो देश विकासको लागि, देशको लागि, आम जनता र देशको लागि, त्योभन्दा मेरो अरू कुनै ऊ छैन। अब मैले विकृति हेर्नै सक्दैन, जसले जसले गरेका छन् यिनै छटपटाट, यिनै चाहिँ जसले जसले लुटेर चोरेर ढाँटेर भ्रष्टाचार गरेर खाइरहेका थिए, कार्यकर्तालाई गरिरहेका थिए, तिनीहरूको छटपटाट हो। तिनलाई म चाहिँ त्यो फेरि पनि दोहोऱ्याउन सक्छु कि भन्ने छटपटाटलाई मैले कुनै हातमा हुन दिन्न, मेरो ड्युटी त्यही हो भन्दैछन् प्रधानमन्त्रीले। के को हो यो आँटगाँठे? जनताले बुझिराखेको छ, अब सबै चिज सिद्ध भइराखेको छ भनेदेखि सुधारको प्रयास सबै लाएर गर्दा नै सबैको हित उत्थान होला होइन। अब तन्त्र त उनीहरूको पालामा भ्रष्टाचार, सामान्यतया भ्रष्टाचार मात्रै होइन क्या, भ्रष्टाचार तन्त्र भएको थियो त्यहाँ। यिनी सबै चाहिँ नि अब भातृ सङ्गठनदेखिबाट कर्मचारीमा पनि युनियनहरूदेखिबाट त्यो सारा चिज के थियो, सङ्गठित अपराधका लागि तन्त्र थियो त्यो। अब अगुवाले गरेका ढाकछोप गरिदिने उनले, अब चाहिँ त्यहाँबाट जाने आफूले केही गर्ने। यहाँ त म्यानेजमेन्ट संस्थानहरूमा म्यानेजमेन्टभन्दा ट्रेड युनियनहरू हाबी थिए, किनभने ट्रेड युनियनको नेताहरू अब प्रधानमन्त्रीसित ठाडै रिलेसन भएका, अब त्यो चाहिँ म्यानेजमेन्टमा भएका चाहिँ जिएम अथवा सिइओ यस्ताहरूलाई त अहिले खोजिदिन्छु तेरो जागिर भन्ने धम्काउने, अनि त्यो कर उनीहरूले चलाउँथे, त्यहाँ काम गर्नु पर्दैन थियो उनीहरूलाई। त्यो स्थिति हामीले देखायो नि त, अति विकृति भयो क्या, तलब खाने, राजनीति गर्ने, विकृति गर्ने हर क्षेत्रमा। त्यो भावनाले यो अतिवादलाई नियन्त्रण गर्ने यसले खोजे जस्तो देख्छु म। कति सफल हुन्छ, जरा गाडिसकेका छ सबै क्षेत्रमा, जरा उखेल्न स्थिति छैन, बहुत तौर तरिका मिलाएर जानुपर्छ, जाने हो होइन। भरसके चाहिँ नि प्रतिशोधले होइन, वास्तवमा चाहिँ समाधान उन्मुख भएर जाने, प्रतिशोधले यसले यस्तो गरेर यसलाई ठिक पारेर सिद्ध्याउँछु भन्ने तर्फ भन्दा नयाँ तौर तरिकाबाट गएर अब हुन नदिनेतर्फ उन्मुख हुने। अब चाहिँ नि अति अक्षम्य चिजलाई त गर्नु पर्यो पुराना पनि, तर चाहिँ नि कन्सिडरेबल जति होला त्यसलाई त्यस्तो कन्सिडर गरेर बाँकीको कुरा नयाँलाई विकृति रोकेर नयाँ तरिकाले गरेर जानेतिर जानुपर्छ। अब त्योतर्फ छनक तौर तरिकाबाट अहिलेसम्म अलिकति 4 महिना भइसकेपछि मान्छेमा नैराश्यता आउन लाग्छ। यसले चाहिँ सकारात्मक परिणाम दिन सकेन, किन फेलियर भइरहन्छ? मेकानिजम ठिक ढङ्गको बनाएर अनि फेलियर नहुने गरिकन अगाडि जान पर्यो। अब जसले जसले विकृति गरे अनि त्यसलाई एक्सनमा देख्न चाहन्छ जनताले, वास्तवमा अब भ्रष्टाचार उन्मुख नभएको देख्न चाहन्छ होइन। अब अलिकति इस्यु उठ्याल जनताले चित्तबुद्धि गरी सरकारबाट चाहिँ सफाइ भएको चाहन्छ, त्यसमा अलिक कमी कमजोरी भएको छ कि होइन प्रधानमन्त्रीबाट भन्ने छ। अब यो कुरा मतलब किन चाहिँ राम्रोको निम्ति निर्भीक भएर जहाँ पनि बोल्न, सफाइ दिन र चाहिँ नि गलत चिजलाई गलत भन्न लाई के को ब्याकमा बसिरहनु पर्यो र? क्लियर कट छ भने तर अहिले ब्याकमा बसेर पनि भन्नु त स्ट्याटसहरू लेखेर भने देख्छु मैले होइन। अब भन्नसम्म अब जतिसम्म भन्न पर्ने हो विकृतिवालाहरूलाई पनि भनेको देख्छु, आफूले गर्ने प्रतिबद्धताको कुराहरू पनि सार्वजनिक गरेकै देख्छु। र चाहिँ अब उनको नियत र मकसदमा मैले कम देखा त छैन, राम्रै देखिरहेको छु कि। र अब नतिजा हुनु पऱ्यो कि नतिजा नहुने हो भने त यस्तै रहेछ भन्न थालिहाल्छ। भन्न मैले भने अघि बालकृष्ण न्यौपानेले पुरानो अब के भने हो त्यो, अब कहाँ हो त त्यो, कसलाई भने हो त त्यो, के सरकारले चाहिँ नि यसो टच गरे जस्तो गर्ने, थुनामा हाले जस्तो गर्ने, अनि सरकारले कतैबाट आर्थिक लाभ लिएर चाहिँ तिनलाई छोडिदिने गरिरहेछ त। त्यो आशयमा उनले भने अथवा कसलाई भने हो त? त्यो न्यायालयलाई भने हो कि न्यायाधीशहरूलाई भने हो कि त्यो चिज छलङ हुन आउनु पऱ्यो क्या, जनतालाई अन्यलमा पार्न भने। जस्तो अहिले मिडियाहरूले पनि सञ्जालहरूले पनि जनतालाई अन्यलग्रस्त स्थिति सिर्जना गरिदिने गरी अब फ्याक्ट नभएका कुरा, हाइपोथेटिकल कुराहरूलाई सार्वजनिक गरिदिँदा समाजमा अस्थिरता आउने, समाज हुँडलिने, समाजमा विकृति बढ्ने हुन्छ। त्यसमा सोर्समा कुरा मिलाएर कुरा गर्दै बढाउँदै बढाउँदै जाँदाखेरि त त्यो त बिल्कुल नेगेटिभ सेन्समा पुग्छ कुरा। तर यहाँ चाहिँ र्युमर मात्रै भए हुन्छ, त्यो चिज यथार्थ हुन्न। त्यस्तो खालको चाहिँ न्युजहरू विशेष त सामाजिक सञ्जाल मिडियादेखिबाट अब चाहिँ भनौँ न अब यो अभियन्तादेखिबाट सबैले त्यस्ता फ्याक्ट न्युज दिउँ, यथार्थ गलत सही त्यो जे छ त्यही दिउँ, बाँकीको डायग्नोसिस गर्ने निकायको कुरा हुन जान्छ। तर नहुने कुरा, नभएको कुरा, हाइपोथेटिकल समाजमा उच्छृङ्खलता फैलाउने, विशृङ्खलता गराउने, होइन अराजकता बनाउने, हुँडलो मचाउने त्यस्तो खालको माभरि दिनेले, न्युज दिनेहरूले पनि आफूलाई गर्नु पर्यो, अभिव्यक्ति दिनेले पनि र चाहिँ सामाजिक मिडिया चलाउनेले पनि। तर चाहिँ के छ भन्दा सरकारले यस विषयमा नीति बनाएर वास्तविकता के हो, कहाँ जाने यो र्युमर अनाहकका हाइपोथेटिकल कुरा, जस्तो अहिलेको कुरा भनौँ न, अब अहिलेको कुराहरू के त, अहिले प्रधानमन्त्रीले बालेन शाहले उसलाई अशोक राज सिग्देल प्रधान सेनापतिलाई भेटेको कुरा आयो। भेट्दाखेरि अब यहाँ भयङ्कर तिलका ताडी कुरा आइरहेको छ, अब के हुँदैछ कसो हुँदैछ यता त्यता। वास्तवमा रक्षा मन्त्री पनि त हो प्रधानमन्त्री। अब रक्षा मन्त्रीले चाहिँ नि आफ्नो मन्त्रालयको अन्तर्गत हुन त उनीहरूको चाहिँ नि के अरे आर्मीको के हुन्छ, कमान्ड आफ्नै हुन्छ, उनीहरूले आफ्नै तरिकाले सञ्चालन गरेका हुन्छन्, कमान्ड कन्ट्रोल आफ्नै हुन्छ। तर मन्त्रीले आफ्नो अधीनस्थ विभागहरूको कुरा रिपोर्ट लिनु बुझ्नु प्रधानमन्त्रीले, प्रधानमन्त्री पनि हो र विभागीय मन्त्री पनि हो, त्यसमा के के छ सामान्य भेटघाट हुनसक्छ। अब के के हुन्ला भन्ने टाइपले बाहिर दिएर समाजमा अस्थिरता भड्काउने जुन काम, अस्थिरता ल्याउने काम जुन भइरहेछ नि त्यो गलत। म सामान्य ढङ्गको होला भन्छु यसलाई। यो भेटघाट नियमित भेटघाट एउटा विभागीय मन्त्रीको हिसाबले अथवा होइन प्रधान सेनापतिलाई भेट्या होला, के छ रिपोर्ट लिन पर्छ नि त, त्यो त कर्टसी पनि त हो नि त विभागीय मन्त्रीको। अब त्यो होला यसलाई ताल तिलको ताडी गराएर यस्तो उनी अब उताबाट यस्तो भन्ने केही आएछ भने अँ रहेछ यस्तो रहेछ कुरा गर्ने हो। अन्यथा नआउँदै उनीहरूले आफ्नो आधिकारिक सार्वजनिक नगर्दै त यहाँ चाहिँ नि हाइपोथेटिकल कपोकल्पित रूपमा चाहिँ नि र्युमर फैलाएर चाहिँ नि प्रोपोगन्डा गर्ने, अराजकता सिर्जना गर्ने कसैले पनि त्यो राम्रो होइन। यथार्थ मात्रै चाहिँ नि उ गर्दा बेस। त्यस्तै यस्तै हो जम्मै। यहाँ चाहिँ के छ, प्रजातन्त्र छ। यहाँ चाहिँ सारा चाहिँ मिडियाहरू, सारा अब सामाजिक सञ्जालदेखिबाट त्यो सबै चिज होइन। अब चाहिँ के छ भने उत्पात रूपले प्रस्तुत गर्ने स्वच्छन्दता भएको छ। यसमा लगाम हुनुपर्छ अलिकता। मिडियामा लगाम लगाएर हिजो केपीले गरे जस्तो होइन बन्द गर्ने, उनीहरूलाई नियमित गर्ने हो, नियन्त्रण टोटल बन्द गर्ने होइन, नियमित तरिकाको आउनु पर्यो। जो हो त्यसको चाहिँ सफाइ दिन सक्ने गरी कन चाहिँ समाचार सम्प्रेषण गर्नु पर्यो मिडियाहरूले, अभियन्ताहरूले देखिनबाट सबैले। त्यो चिजमा सरकारले अलिकता चाहिँ के अरे अलि होस पुऱ्याएर जानुपर्ने म देख्छु। अब रह्यो कुरा जो गर्छु भनेर कमिटमेन्ट गरेर आएको छ ती कुराहरू भत्किरहेको अवस्थाले जनतामा निराशा जान लाग्छ। अब चाहिँ अब एक किसिमले भन्ने हो भनेपछिलाई अब त्यसबाट त चाहिँ नि के हुन्ला भनेदेखिबाट त अब केपीको साइडबाट अब त्यस्तो किसिमको आक्रमणको मान्छे हो, केपीका नजिकका मान्छेहरूबाट अब चाहिँ बालेनलाई र चाहिँ उसले कारवाही गर्नु पर्यो। एउटै घटना त अर्थ त्यसरी हुँडल्ने अर्थ यो कसरी एउटै हो, कसरी एउटै नेता हुन्छु भन्ने जे पायो त्यो भन्ने। हिजो इस्यु गरेर सामाजिक मिडिया बन्द नगर भनेर सारा चिज गर्दाखेरि जबरजस्त बन्द गरे हुनाले हामी चाहिँ यसको विरोध गर्छौँ भनेर जेनजीले त्यो थ्रेट गरेर सारा चिज गरेर विरोध गर्ने बेलामा यिनलाई दबाउनु पर्छ भनेर गोली हानेर टाउको छातीमा मारे हुनाले त्यसको आक्रोशले भोलिपल्ट अरू वितण्डा भयो, यिनी भाग्न पर्यो कि होइन? त्यो केस र सत्तामा भएका मान्छेहरू झुन्डेर हेलिकप्टरमा भाग्न पर्नु प्रधानमन्त्री पनि भने राजीनामा गरेर त्यो गर्नु भनेको के हो त? आफू दबाउने नीति लिँदाखेरिमा अब त्यो आक्रोशले आन्दोलनले चाहिँ नि मानेन, अब कुर्बानी गर्न थाल्यो।
अब मर्नेसित डर नमानिकन उनीहरूमाथि प्रहारै गर्ने हिसाब भएपछि भाग्नु पर्यो, छोडेर राजनीति के अरे राजीनामा दिएर। स्थिति त त्यो हो नि। यहाँ कुन्सा अहिले बालेनले त्यहाँ चाहिँ त्यो घटना त रियल्ली अकेजनली त्यो कहिलेकाहीँ रियल्ली हुने कुरा हो क्या। त्यो धार्मिक एउटाले ब्यान्ड बाजा बजा, अर्कोले चाहिँ नि लौ कान चर्किने गरेर किन बजाइस् भनेर डिस्कसन हुँदा भित्र डिस्कसन हुँदा नहुँदै अब चाहिँ के छ भनेपछि झाडीबाट भन्छन् अहिले भूप आर्मीहरूले के कति सत्य आउला, छानबिनले लिएर आउला, बाहिरबाट गोली हान्ने छ। अब बालेनको के त पुलिसले नै हाने भने पनि कसले आदेश दियो? सिडिओ र चाहिँ एसपीले आदेशै दिएको छैन भन्दैछ। त्यहाँ बिना आदेश गोली चल्छ, कसको आदेशमा हो त? के पूर्ववत कसैको आदेशमा हो? आफ्नो मान्छे त छन् नि गोजाका त्यहाँ, पूर्ववत कहाँ कहाँ छन्। त्यसरी हो कि त जे हो आउनु पर्यो। अब यहाँ त के देखिन्छ भने जसले प्रहार गरिरहेछ यदि ल्याएर ढालौँ र उति ल्याएर ढालौँ भन्दैछन्, यो आन्दोलन गरौँ र यसलाई ढालौँ भनेर जसले जसको रोजीरोटी छिन्ने छ, जे अनिष्ट घटना हुन्छ उनीप्रति जान्छ। यथार्थ घटनामा गएर गएको कुरा बाहेक इस्यु आउनु पर्यो, जनता कन्भिन्स हुनु पर्यो सरकारका विरुद्धमा ढाल्नको लागि, केही गर्नको लागि त जनता त्यसै उत्रिहाल्छ नि। भोलि चाहिँ नि यसले अकर्मण्य काम गर्यो, ढल्न पर्ने काम गर्यो, जनविरोधी काम गर्यो भने कसैले ढालौँ र नढालौँ भन्नुपर्छ, कसैले भन्नुपर्छ? अटोमेटिक ढल्या हो कि नि यो तोप अगाडि आयो भने हामीलाई कसैले के गर्नु सक्दैन, तोपले पनि भन्ने केपी ओली किन झुन्डेर भागेको त? लखेटी माया हो कि होइन त भने जनताको जनार्दन हो नि, जनताको चाहिँ नि आक्रोश भनेको कसैले उचालेर भने होइन, अटोमेटिक आउँछ त्यो चिजहरू। त्यस कारणले त्यो त इस्यु हुनु पऱ्यो नि, यो सरकारको प्रति जनआन्दोलित हुनुपर्ने व्यवहार। सारा चिज चाहिँ नि निकास दिइरहेछ, गर्दै गइरहेछ, यसको नियतमा स्वच्छता छ। त्यस कारणले यो अगाडि यसको कदम सायद मलाई लाग्छ रुक्ने जस्तो मैले देख्दैन। एउटै कारणबाट हुनसक्छ, यिनीहरूको भित्र आफ्नै पार्टीभित्र रासोपाभित्र अब भनौँ न अब गुटबन्दी हुने अनि द्वन्द्व हुन थाल्ने, रवि बालेनको द्वन्द्व गराउने गर्ने अवस्था आयो भने अब चाहिँ नि यिनीहरू टुक्रिन्छन्, सकिन्छन्। यिनीहरूको अनि सरकार यिनीहरूको सरकार चाहिँ केमा पर्छ भने खतरामा पर्न सक्ने एउटै उपाय उद्देश्य, नत्र दुई तिहाईको सरकारले कसले ढाल्न सक्छ? के उपाय छ होइन? मैले त्यस्तो देख्छु। त्यसो भएर अब यसलाई चाहिँ नि हामीले राज्यमा अस्थिरता ल्याउनको लागि अझै पनि यत्र घटना सिरियल क्रम हेर्दै आम त निर्वाचनमा जनताले इग्नोर गर्यो, त्यसपछि चाहिँ नि अब जेनजीले लखेट्यो, विगतका हिस्ट्री पानाहरू यति आउँछन्, सगरमाथा यात्रा चुलिएका चाङहरू आउँछन्, यिनीहरूले गरेका कुकृत्यहरूको कति सत्य छन् छानबिनको विषय हुनसक्छ। छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, यता त्यता अब बयान गर्दैन, बयान दिन्न मैले, कायदा कानुनभन्दा माथि हुन्छन्, केपीका अभिव्यक्ति त्यस्ता छन् होइन। प्रचण्डजीले चाहिँ प्रधानमन्त्री काममा वार्ता गर्न पठाए, भेटघाट भएन। हिजो सुशीलाले त कन्भिन्स गरेका थिए वार्ता गरेर, यिनको उतिखेर पनि त शुद्धिकरणको कुरा आएको थियो। अब त्यहाँबाट अहिले के गरे, अब उपाय हुने रहेछ भनेर ढालौँ यसलाई सरकार ढालौँ, आफ्ना विकृति रोक्नलाई हो त्यो कि के उद्देश्यका लागि हो त? के कुन सा ढाल्नु पर्ने गल्ती गरेको छ यसले? जनताको म्यान्डेट यसलाई ढल्ने म्यान्डेट छ कि दुई तिहाईको म्यान्डेट छ यसलाई त? यसलाई ढाल्न कसले सक्छ? त्यो भएर त्यस्ता अब आफै हो मैले भने, आफै आफ्नोमा विरोध भएर विभाजन भयो भने यिनी जान्छन्, अन्यथा यिनलाई ढाल्ने मैले देख्दै एउटै कारण देख्छु मैले। स्वयंले चाहिँ नि प्रधानमन्त्रीले नै म बहिर्गमन हुन्छु, म गर्दिनँ भन्छ जाने त एउटा कुरा हो होइन, अन्यथा कसले ढाल्न सक्छ यसलाई दुई तिहाईको सरकारलाई? त्यसो भएर अब अलिकति अड्कल र अलिकति बेकारको बेतुकाको चार्ज लाएर चार्ज आफूले गरेका त्यत्र चार्ज आफ्नापट्टि छन्, अब तिनको सफाइ दिने तागत छैन, त्यहाँबाट के न्यु पाउँ कनिका बुकाउँ त्यही भन्छ एउटा गाउँले, ऊ त्यस्तै गरे जस्तो देखिन्छ क्या। यसले यसको ठिक छ ल्याउनु पर्यो, यसले गलत गर्छ भने यसलाई पूजा गरिरहने हाम्रो कोही जनताको पनि त्यो होइन कि जसले राम्रो गर्छ त्यसलाई साथ दिउँ भने हो नि त। निकास आउँछ, जनताले निकास खोजेको छ, विकास खोजेको छ, त्यतापट्टि यसले चाहिँ लक्षण ल्या हुनाले यसलाई समर्थन गरिरहेछ। विगतकाले चाहिँ चुसेर र लुटेर सिनोलाई गिद्ध लुचे जस्तो गरे मात्रै देख्यो क्या विगतकाहरूले त। हेर त भएका संरचना सम्पत्ति सारा नदीनालादेखिबाट होइन कल कारखानादेखिबाट सब विलय भए गएको होइन। अब जमिनहरू कति बिघा भन्दैछ जनकपुरतिर कति गएका छन्। अब यहीँ काठमाडौँमा ललिता निवास गएको छ, उहाँ टिकापुरमा जग्गाहरू गएको, सरकारको भनौँ न अब गिरिबन्धु टी स्टेट गएको छ, यो सबै लुटेर लुचेर खाएको होइन कमिसनका खेलमा होइन भने सिद्ध गर, सफाइ ल्याऊ, सोचिरहेछ त त्यहाँ कुराहरू त। यसले यति खायो, यसले आपसमा हिलो च्यापाच्याप भइरहेका छ भनेदेखि यसैबाट आजित भएर जनताले अहिले विकल्प खोज्या यिनी परिणाममा पुग्न सक्छन्, नतिजा ल्याउन सक्छन् कि भन्ने आशा गरेका छ अहिलेसम्म पनि। र ती अब अलिकति पहल कदमी सुरु गरे जस्तो देखिन्छ, जस्तो हेटौँडा कपडा कारखानादेखि जनकपुर चुरोट कारखाना लगायतका अब होइन चलाउने प्रयत्नरत छ, यसरी यसरी भन्ने सुन्नमा आइरहेछ। अब विदेशीहरूले पनि त्यसमा सपोर्ट गर्ने कुराहरू आइरहेका छ। अब कल कारखाना उद्योग धन्दा चल्यो भनेदेखि त त्यहाँ कर्मचारी, लेबर, प्रशासनिक सारा चिजका कुरा गर्ने भने हजारौँ मान्छेहरूले रोजगार पाए हुन्छ हुन्न त्यहाँ कमसेकम। अनि आफ्नो स्वदेशको त्यो चिज बाहिरबाट इम्पोर्ट गर्नु परिरहेछ, स्वदेशमा प्रोडक्ट भयो भने त पैसा त स्वदेशमै बस्यो, आफ्नो प्रोडक्टमै लाग्यो त्यो पैसा, मतलब चाहिँ नि देशको पैसा देशमै रह्यो र आत्मनिर्भरतातिर पनि गयो। ती चिजहरूमा आफ्नो आत्मनिर्भर आफ्नो देशमा हुने भयो भने यो त एउटा त्यस तरिकाबाट सुरु त गर्दैछ त, आशा छ यसले गर्ला, यसलाई मलजल गरौँ। अब यिनीहरूले त राम्रो कुरा त विगतकाले र केही तबकाले स्वीकार्नै सकेका छैनन्। राम्रो कुरा सुधारको निम्ति हाउसमा कहीँ बोलेको उठाएको कुरा देखियो, बमनहरूदेखि बाहेक केही छैन, राजीनामादेखिबाट केही छैन। प्रधान यस्ता कुरा हर चिजमा उसले चाहिँ सुधारको प्रयास गर्दै गरे देख्छ जनताले, उनीहरूले विरोध गर्दै गरे देख्छ। त्यस्तो स्थिति छ। अब नाङ्गिँदै जाने हो, कहाँ जाने हो, के गरेर हुने हो यो चिज? त्यो भएर सकारात्मक सोचतिर जाउँ, सबैको हित होला भन्ने सुझावका साथ म आजको मेरो भनाइ विचारहरूलाई यहीँ स्थगन गर्छु र फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।